बालेनजी आएर त काठमाडौँको त धेरै राम्रो गर्नुभएको छ। नेपाल सिंगापुर बन्न कति पनि टाइम लाग्दैन। यहाँका जनता धेरै सुखी हुनेछन्।
त्यस्ता बालेन भइदिए त सबभन्दा अगाडि झन्डा लिएर हिँडिन्थ्यो।
जसरी यो काठमाडौँ महानगरपालिकाले धोबी खोला अहिले सफा गरिरहेछ होइन, यस विषयमा के भन्न चाहनुहुन्छ?
विशेष गरी म मैतीदेवी यो एरियामा लगभग 15-16 वर्ष भइसक्यो म बसेको यो एरियामा। मेरो यहीँ कम्पनी छ, म बसाइ यो भित्रपट्टि छ, यहीँ घटेक्लो नजिकै होइन। त यो बाटोमा पहिला के हुन्थ्यो भने म तपाईँलाई यहाँको उदाहरण दिन्छु। यहाँ तपाईँको मान्छेहरू सुतेर लड्थे, यहाँ सुतेर दिनभरि सुत्थे मान्छेहरू, हल्ला गर्थे, यहाँनिर फोहोर मैला कति थुप्रो हुन्थ्यो होइन। तपाईँको दुर्गन्ध यति दुर्गन्ध हुन्थ्यो कि यो रोड क्रस गर्न सकिँदैन थियो, त्यस्तो अवस्था थियो यहाँ। तपाईँको यो त्यहाँ पुल आउने बेलामा मुख यसरी हामीले नाक छोप्नु पर्ने अवस्था त्यो थियो। अहिले त्यो छैन, हेर्नुहोस् कति आनन्द छ के हामीलाई। अब अहिले निर्धक्क भएर बाहिर मर्निङ वाक निक्लिँदाखेरि हामीलाई आपत्ति छैन। धुलोहरू धेरै नै कन्ट्रोल भएको छ होइन, दुर्गन्धहरू धेरै कन्ट्रोल भएको छ। बालेनजी आएर त काठमाडौँको त धेरै राम्रो गर्नुभएको छ। यस्तो राम्रो काम गर्ने कम्तीमा पनि नेपालमा 2 दर्जन जति भइदिने हो भने नि नेपाल सिंगापुर बन्न कति पनि टाइम लाग्दैन।
जसरी पहिलेको काठमाडौँमा र अहिलेको काठमाडौँमा के फरक पाउनुभयो त?
फरक धेरै फरक छ, यो त कम्पेयर गरेर साध्यै छैन। किनभने विगतमा हेर्ने हो भने काठमाडौँ एउटा कस्तो थियो भने डङ्गुर एउटा फोहोरको एउटा ठाउँ जस्तो हुन्थ्यो, ढुकुरी जस्तो देखिन्थ्यो। यहाँ चाहिँ कुनै सिस्टमै थिएन, सरसफाइको कुरै भएन। तपाईँको 2 हप्तादेखि 3 हप्ता 1 महिनासम्म फोहोर उठ्दैन थियो, रोडमा फोहोरहरू कुहिएर बस्थे होइन। तर अहिले हेर्नुहोस् हाम्रो 3-3 दिनमा फोहोरहरू उठिरहेछन्, हाम्रो घरबाट आइरहेछ, गाडीहरू आइरहेछ, फोहोर उठाइरहेछ। अहिले हामी यहाँ पुलमा हामी उभिएर यसरी तपाईँसँग इन्टरभ्यू दिन सकिरहेको छु, जबकि यहाँ कुनै गन्ध आएको छैन। तपाईँ पनि महसुस गरिराख्नु भयो होला नि, यहाँ कुनै गन्ध आएको छैन। किन आएन त? हिजो त यहाँ त उभिनै सकिन्न थियो भने अहिले चाहिँ धेरै नै राम्रो गर्नुभएको छ। बालेन, रवि लगायतका युवाहरू, उहाँहरू युवा नै भन्छु म उहाँहरू, र उहाँहरू जस्ता केही समूह, केही व्यक्ति, समूह, ग्रुप भनौँ न, निर्माण भएर एकदम प्रशस्त रूपमा उहाँले टाइम दिन सक्नुभयो भने देश आनन्द साथले विकसित हुन्छ। यहाँका जनता धेरै सुखी हुनेछन्। यहाँ जनता यस्तो छ, यहाँ जनताले आशा के गरे र विगतका नेताहरूले के गरे यहाँ धेरै फरक परेको थियो कि। तर जनताको आशा त मरिसकेको थियो, तर उहाँहरूले आएर के गराइदिनु भयो, अलिकति आशा जगाइदिनु भयो कि। रवि लामिछानेहरूले अहिले के गर्न खोजिराख्नु भएको छ, बालेनले त काम गरि नै राख्नु भएको छ 2 वर्षदेखि। बालेन मेयर त उहाँ बोल्ने होइन कि मान्छे, उहाँ काम गर्ने मान्छे हो कि। उहाँको कामले नै सम्पूर्ण जनताहरूको हृदय उहाँले उहाँ मिडियामा गएर दुनियाँ भाषणबाजी बसेर बस्ने गर्ने मान्छे नै होइन उहाँ। उहाँ रात दिन खट्ने मान्छे हो। रात दिन खटेर काम गरेर जनतालाई चाहिँ उहाँले रिजल्ट देखाउने हो, उहाँ परिणाम देखाउने मान्छे हो
त्यसो भए बालेनलाई तपाईँको समर्थन वा सुझाव सल्लाह के छ?
होइन। बालेनज्यूलाई मेरो सुझाव सल्लाह के छ भने उहाँले एउटा राम्रो स्ट्रङ टिम बनाएर जुन गइराख्नु भयो होला, अझ त्यसमा पनि अझै उहाँले टिमलाई चाहिँ एकदम प्रगाढ बनाउन सक्नुहुन्छ, विज्ञहरूलाई चाहिँ उहाँको टिममा राख्न सक्नुहुन्छ, एकदम विज्ञहरू। प्रत्येक सेक्टरमा जुन सेक्टरमा जुन व्यक्ति चाहिँ क्यापेबल छन्, क्वालिफाइड छन्, ती व्यक्तिहरू नियुक्ति होस्, काम अगाडि बढोस् र उहाँले आफ्नो अलिकति ज्यानको सुरक्षाको पनि ख्याल राख्नुपर्ने हुन्छ। किनभने यहाँ राम्रो गर्नेलाई यहाँ देखिसक्दैनन् होइन। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो ज्यानको पनि सुरक्षालाई राख्नको लागि राम्रो टिम बिल्डअप गरेर उहाँ अगाडि बढ्नुपर्छ। उहाँ सुरक्षित रहनुभयो, उहाँ स्वस्थ रहनुभयो भने उहाँले धेरै काम गर्न सक्नुहुन्छ।
जसरी तपाईँले अहिले बालेनले काम गर्दै गर्दाखेरि होइन, तपाईँलाई के लागेको छ बालेनले यो काम नराम्रो गर्यो भनेर? हरेक कामहरूमा एउटा काम तपाईँले नराम्रो के लागेको छ, यो काम नगरिदिएको भए जनताले सुविधा हुन्थ्यो भन्ने लागिरहेको छ कि छैन?
होइन, मेरो तर्फबाट चाहिँ काम यो चाहिँ गलत भयो भन्ने चाहिँ मेरो साइडबाट छैन। उहाँले हो अलिकति केही यहाँका जति काठमाडौँमा भएका फुटपाथमा रहेका व्यापारीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अलिकति असर परेकै हो।
तर अब उहाँहरूलाई पनि के भन्यो, होइन हामीले फुटपाथमा काम गर्नु हुँदैन, यो त पब्लिक हिँड्ने बाटो हो, यहाँ व्यापार गर्न मिल्दैन भन्ने कुरो चेतना उहाँहरूले पाउनुभयो। त्यही अनुसारले अब उहाँहरू रिसेटलतिर लाग्दै हुनुहुन्छ, अन्य व्यापारतिर लाग्दै हुनुहुन्छ। सही ढङ्गले अब व्यापार गर्नुपर्छ है, सरकारलाई ट्याक्स दिनुपर्छ, हामी सम्बन्धित ठाउँमा बसेर एउटा सही ढङ्गले आफ्नो व्यापारलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा चेतना मिलेको छ उहाँहरूलाई। सुरुमा अलिकति गाह्रो भयो, तर बिस्तारै त्यो ठिक हुन्छ। हामीले नयाँ घर बनाउनलाई नि पुरानो घर त भत्काउनै पऱ्यो नि, पुरानो घर नभए।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.
बालेन तपाईँको नजरमा कस्तो नेता?
नजरमा चाहिँ राम्रै मान्छे हुन्। अब उनले चाहिँ गर्दाखेरि एउटा धेरै विकास चाहिँ राम्रो भएको छ। बाटो यो पुलको वरिपरि बाटो चाहिँ वारिपारिको बाटोहरू राम्रो भएको छ होइन। बाटो हिँड्नलाई चाहिँ फुटपाथका बाटोहरू राम्रो छ। उहाँले गरेको then त राम्रो लागेको छ। यसरी नै
जसरी पहिलाको काठमाडौँमा र अहिलेको काठमाडौँमा अलिक थोरै के फरक देख्नु भएको?
फरक पर्छ, धेरै फरक पर्छ। पहिले यो हिलो थियो, यी सबै हिलै हिलो बाटो भएर हिँड्नु पर्थ्यो, सानो गल्ली हिलै हिलो थियो, सफा सुग्घर थिएन। अहिले धेरै राम्रो छ।
हस्, धन्यवाद।
ल ल, धन्यवाद हजुर।
बालेनलाई के भन्न चाहनुहुन्छ?
बालेनलाई अझै राम्रो काम गर्दै जानुहोस्, शुभकामना छ। योभन्दा अगाडिको कामलाई बधाई, धन्यवाद।
तपाईँको साथ सपोर्ट कतिको छ बालेनलाई?
मेरो त म यहाँको मतदाता त म होइन, तर अत्यन्त मलाई चाहिँ त्यो उसमा चाहिँ एउटा नयाँ युवामा चाहिँ आश लागेको छ।
हजुर, तपाईँको ठाउँमा पनि बालेन भइदियो भन्ने लाग्छ कि नै?
त्यस्ता बालेन भइदिए त सबभन्दा अगाडि झन्डा लिएर हिँडिन्थ्यो।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।